78 सालका आब आइग्या काजबार, सुरुमी आइ नागपञ्चमी वाँछि ओल्क्या त्यार। ओल्क्याका केही दिन पाछा आइगै रक्षा पुनी, मनमा उमङ्ग आउँछ काजबार आया सुन्नी। भदौ कृष्ण पक्षैमी त गौरा आइजान्यै हो, यै साल लै उसी हालत झल्का लाइजान्यै हो। गौरा पाछा कुस्या आउँसी पै आइ तीज पञ्चमी, भदौभरि काजै काज नाच छमाछमी। नहाँसना झो नरुना झो जमाना यसोइ छ, न उत्साह न उमङ्ग गया साल जसोइ छ। काजबारकी राम हौस कोरोनाले लैग्यो, आआफनाइ भित्र बसी मान्नु पड्ड्या भइग्यो। काजबार त वर्ष दिनमी आउना रिटी घुमी, गयाले नफिर्ने रैछ यो मानव जुनी। उइ जिमी उइ हावा पानी घुम्दा जुन बेल, जीव जति नफर्किआउन्या नियतिको खेल। काजबार मनाउँथ्यौं कति खुसी उमङ्गले, राम रयैन हौस रयैन ऐला ढबढङ्गले। सदाइँभरि यसै दिन कतिसम्म रन्ना, कभै त उमङ्ग साथ खान्या खेल्ल्या आउन्ना। खेलमाल अद्द पाइन भनी जन मान्या चिन्ता, निका प आउन्या हुन् कि उपरिका दिन त। ठुलो नभ्या नानोइ अद्दु नियमभित्र बसी, नियममी चल्ल्या मान्स त्यही हो बनारसी। ओल्क्या भन्नु खासमा हो दैगा बाको त्यार, गाई थाक्यो भैँसो लै थाक्यो दैन भया क्यार। तबलै कोइ बात छैन अर्खा साल भैजाला, रिटी घुमी आउनी रयै ओ हजारी माला। ओल्क्या सक्रान्तिलाई दिन हो बुढी पन थाप्द्या, ग्वाला रे गोठाला सबै बुढी लाप्न लाग्द्या। असौजा 1 गते आउन्या बुढी पोल्ल्या दिन, आलो पालो काजबार आउन्या छिन छिन। बाँच्याले मनाउनु त्यार मद्या फर्किँदैन, समयकी घडी कभै कोइलाई पर्खिँदैन। म त हुँ अजम्बर भनी कोइलाई सुच्या जन, धोइ तक्दा पिता रे पुर्खा काँ गया हुन् पन। कसो छ संसारी चक्र सम्झी राख्नु काइँखी, जिउना छन्ज्या बनाइराख्नु मर्या रह्यो ताइँखी। जिन्दगी इसी छ भायौ आज छ त भोल नाइ, नाम निशान छाडेर जानु यै भूमि तल्लामाइ। जसोइ आयो उसोइ गया नाम निशान रयैन, मान्स चोला पाया जसो केइ पन भयैन। धन पैसा हातको मैला कीर्ति रया होइग्यो, रुप्यानको पोको बादी सँग कैले लैग्यो। पेट भोको जिउ नाङ्गो नरौ यै हो ठुली बात, क्या बिन्ती लगाउनु छ र जान्या साइका गाथ। बाँच्नु रे बचाउनु भन्नु यै हो मानव धर्म, जसो आत्मा उइ परमात्मा बुझ्नु यै हो मर्म। सबैका मनमनमा आइजाउन् निकनिका भावना, ओल्क्या त्यार रक्षा पन्यौ गौरा शुभकामना, ओल्क्या त्यार रक्षा पन्यौ गौरा शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना थ्यो। ओल्के त्यार रक्षा पन्यौ गौरा शुभकामना, सबैका मनमनमा आइजाउन् निकनिका भावना भणबर उनले ओल्के त्यारको, रक्षा पन्यौको, गौराको सबै पर्वको शुभकामना दिइरहेथ्यो। डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर, प्लट नम्बर 5, शिवटोल, कञ्चनपुर अच्याल माल बसाहन। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन दीर्घराज ओझाजीलाई हुक्का चिलिमलाई यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। सबै पहिलो हाम्रो नागपञ्चमी गयो, अब ओल्के त्यार आयो, उइ पछाडि रक्षा पन्यौ, उइ पछाडि गौरा पर्व। ओल्के त्यार शीर्षकमी वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीको रचना लगै तारा तारै सुणाइद्यौँ। शुक्लाफाँटा नगरपालिका 11, दीपनगर, कञ्चनपुर अच्याल माल बसाहन, हिरामणि बिष्ट टोल मट्टे पराइलगाडा गोरागाउँ पुर्चोणी बैतडीको जरमथलो। ओल्के त्यार 2078 भणबर लेखिराइछ। मेरी माइत्या डिलसैनी प्यारी जरमथली, सम्झनौ चौबिसै घण्टा जाँलै करमथली। मैत्या देश गोरा गाउँ मट्टे बराइल गाडा, हिरामणि बिष्ट टोल उच्चा उच्चा डाँडा। सिरैमती गुफा केदार रमाइलो कालझाडी, रौला केदार अल्ली पर ओखती मालगाडी। झलझली सम्झना आउँछे नान्छनाकी मलाई, इजा बाबा मुखी लेखा आफू नलाइ नखाए। भदौ संक्रान्तिकी ल्याउन्या ओल्के त्यार लाडी, पैरौन्थ्या झकुली थेलको भौतै प्यारी माड्ने। 78की ओल्क्यापन आउनै लाग्या आब, सम्झनाको माया जाल सौगात सद्भाव। हुक्का चिलिम सुनके हार ओल्के तिहारको, भौती भौत शुभकामना सबलाई बिहारको। सबै भन्ना जेठो त्यार भन्नान जुपन, खानेपिने बट्कु भात सुगेरा जो छन। भगवानसँग बिन्ती मेरो जुलै मानव जाति, जर्म्या पछा स्वस्थ रहनु पोइ चढाउन पाती। अनमोल मान्सको चोला कर्मको साहुकार, बुद्धि बर्कतको पोको प्रभुको अवतार। स्वदेशप्रतिको माया संस्कृतिको काया, इजा बाबा जरमभूमि नबिसद्दु माया। मान्समाइ मानवता चाहियो त्यही ठुलो निष्कर्ष, महिला जाति आफ्नो फर्ज निमाउनु दिग्दर्श। आइपुग्यो त्यारको झाल भौतै लाला बेला, व्रत बस्या कम्मर कस्या पोइलाई भौतै हेला। महिला पुरुष बराबरी भन्या कोरा नारा, नक्कली धेकाउटी मात्रै भौतै अभिभारा। आजि कोइ जर्म्याको नाइथी महिलाको वेदना, सम्झन्या उपकार गद्या फर्क्याको चेतना। पुरुष प्रधान देश हाम्रो नारीलाई पर्दामाई, पिजरा भित्रको सुगा हाँसिरन्छ रमाई। बेला बक त्यार त्योबार यिन त अमर छन, मान्स चोला मरिझान्छ जसै बेला कन। महिलाको निष्कर्ष भन्नु पतिव्रता धर्म, जोगाई राख्दो विपत्तिमाई सम्झी नित्य कर्म, जोगाई राख्दो विपत्तिमाई सम्झी नित्य कर्म। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले लेखिराइथ्यो ओल्के त्यार 2078 शीर्षकमी, शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुरबठे।
भाइन, गोराकीलाई एक धोती किन्लो भन्थ्यौ रे, मेरा बुढा त बनबासा नाका खुलेले किन्ला रे पखबन भन्नाहन्। कब्ब खुल्ले हो, बनबासा जना बिजाइ कुच्चा लै किन्नाइ छन्। तेरी मौकालाई ठस्का, न त बनबासा जना बिजाइ दुनियाँ नाङ्गी भोकिरहिरहेछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमी गोरा तीजकी कति निकी निकी धोती आइरहेछन्। राती, गुलाबी, हरियी, निली, जसा खोज्यो उसा।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। आज साउनकी 31 गते, यो महिना 32 छ, त भोल मसान्त पडी। पोर्की ओल्के संक्रान्ति, पोर्कीका दिन बुढी बाड्डे दिन हो। ठिक्क एक महिना पछा पै असोजका 1 गते बुढी पोल्ल्या दिन। आज 31 गते तुलसीदास जयन्ती हो। आज तुलसीदास भने पछाडि तमले नाउँ सुण्या लगै होला, नसुण्या लगै होला। रामचरितमानस जैले पढिरहेछ उनलाई निकै थाहा छ तुलसीदासका विषयमी। रामायणको नयाँ अध्याय तुलसीदास कृत रामायण लगै कसैले पढ्या भएले उनलाई लगै थाहा छ। आज तुलसीदास जयन्ती हो। आजि देउडा साहित्यकार मित्रका रचना कोसेलीतिर लाग्दा कालुसिंह साउदजीले पैली रे ऐलका जाँत पर्वमाइ भिन्नता शीर्षक राखबर एक रचना लेखिराइछ। सिगास गाउँपालिका 6, लेकम शान्ति टोल बैतडीका मित्र। घरका मौजौ सब्बै झान्थ्यौं मेला पात, खेलखेली बै काट्ने थियौं सुमली पुरा रात। दली खडाइत सोपान ओली हरिमल्ल बिष्ट, खेलखेल्लाथ्या परे धामी व्यवहार कति शिष्ट। जग्गे थापा सोपान साउन अर्खा नरे साउन, यिनरा गीतका ठोक कोसक था पाउन। एक ठाउँ पुरुषको खेल महिलाको अर्का ठाउँ, वर्ष दिन पछाकी भेट देउडा गीत गाउँ। पुजारी धामी भराडी मुखिया मन्दिरमा बसेका, पाठ पाड्डा अखण्ड हान्न सबै छन् असेका। उपासना बसी आउँथ्या निन्नो चोखो भई, वरदान माग्न देउता जप्थ्या मन्दिरमाइ गई। बाजा बज्या धामी चल्ल्या चलन कति राम्रो, संस्कृति संरक्षण गद्या कर्तव्य हो हाम्रो। दमाउँ झ्याली बजाउन्या थ्या झुक्कुर र दाइनो, इसो चलन आजभोल जाँ त गए नाइ पाउनो। हुम पोखल अगरबत्ती सबै लैजाना थ्यौं, देउता पूजा मन्दिरमा छिटाइ गैजाना थ्यौं। दाउरा सुरुवाल गुन्यौ चोलो आरु फुल्या बुट्टा, इसो पैरन ऐल भन्या मान्न लाग्या ठट्टा। पुरानो चलन छाड्यो नयाँ चलन आयो, परम्परा संस्कृति हो केइ न थाहा पाइयो। देउडा खेल कमै खेल्ला जुवा तासका खेल, देउताकी उपासना नाइथी शराब खाइ बैरेल। दाउरा सुरुवाल गुन्यौ चोलो आब हराइगया, पश्चिमेली भड्किलो संस्कृति आइगया। थोक्काइ छन् दाइना दमाउँ, थोक्काइ छन् बजाउन्या, संस्कृति हराउन लाग्या कसेरी सजाउन्या। कोइ भन्या खेलमा लाग्दा युवा फ्याट्ट फुट्ट, दारु पिन गैजाना छन् खेल छाड्डा छन् सट्ट। टाढा है डेउडिया आया लाग्दाइनन खेल, जुवाका खेलैनी पस्या दारु खाइबर रेल। डिजे बजाई नाच्च पस्या गौरा मेला पर्व, संस्कृति हराउन लाग्यो कि गद्दु छ गर्व। हिट्छन ओडापुणा डिजे गीत बजाई, बुढापाका हेरिरना यिनु नकि रजाई। कल हुने झाकडा हुने मेला पर्व जाँत, युवाको मत नमिल्ल्या भ्यो बुढापाका साथ। देवताको आराधना पूजापाठ गरौँ, पहिचान जोगाउनाकी सबै आगा सरौँ। विकृतिको अन्त्य गरौँ, काम गरौँ राम्रो, संस्कृतिलाई जोगाउने कर्तव्य हो हाम्रो। बुढापाका युवा लागौँ समाज सजाउन, परम्परा जगाउनु छ संस्कृति बचाउन, परम्परा जगाउनु छ संस्कृति बचाउन। कालुसिंह साउदजीको रचना थ्यो, सिगास गाउँपालिका 6, लेकम शान्ति टोल बैतडीका मित्र। पैल्ली रे अच्यालका जाँत पर्वमा भिन्नता भण्बर लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद कालुसिंह साउदजीलाई। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। तम हमसँग 12 लाख है बढ्ती श्रोता हुनान ऐल हुक्का चिलिम सुणिबसेका। हुक्का चिलिमलाई सुदूरपश्चिमका पाँच रेडियोबठे सुन्न सकिन्छ। रेडियो महाकाली एफएम कञ्चनपुर, रेडियो सुदूर संचार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुलाबठे। युट्युबमी गएबर हुक्का चिलिम खोज्यो भने संसारभरि जसै कुना लगै सुन्न सकिन्छ। डम्बरी भट्टजीले एक रचना लेखिराइछ, मलागी पहाडकी सोराई रैबारले चढी शीर्षकमी यो रचना सुणाइहाल्लौ। चिपुर केलाडी अजयमेरु गाउँपालिकाको जरमथलो, अजयमेरु गाउँपालिका पाली डडेलधुराको घर, अच्याल दैजी 3 कञ्चनपुर बसान माल रे पहाडकी सोराई लागि भण्बर लेखिराइछ। जाइताइ हरियाली पट्ट बर्खाको सिजन छ, पहाडकी गैली सोराई हृदय भिजन्छ। पाकेर पहेँला हुन्ना नास्पातीका फल, जाइँ ताइँ मूल फुटी बगिरह्यो जल। रुखमै पेला रे राता पाकिरह्यो हुन् आरु, सम्झना पुराना दिनकी सोराई माणिक्यारु। कंस काउन बीच धान ड्याली हुन्ना तिल, हंस घुम्दो पहाडमै न्या बुझ्दैन दिल। काइँ गजाल हरिया पट्ट, काइँ गोरुका चर, सम्झना पहाडकै आउँछ मन र नयन थिर। साल्ली रुख आगला काटी हुन्ना खुट्का खुट्का, गया दिनकी सम्झनाले मनमै लाग्दा झट्का। काइँ होलो कुइडो लाग्या, काइँ पहेँलो घाम, रमाइला पहाडका डाँगा सदाइँ आउँछे फाम। हरहर उडेका धान खेतका गडा कुना, पहाडका झल्का आई यो हृदय छुना। ठाङ्गरा गैंटेका हुन्ना बेला लहरामा, चडाचुडी बासिरन्ना घडी पहरामा। कोपिला लाग्याका हुन्ना हजारीका फूल, आजभोल सँगर्या हन्ना सुक्या पानी मूल। कोइ हुन्ना बोयाका गत, काइँ भट्ट रे मास, काइँ हुन्ना गजाल बाड्या गोरभैँसाकी घाँस। ठुल्ठुला घोगाका बोट बाली पोकायाका, कोसो लाग्या खाइराखन्ना पन्छी भोकायाका। अगास उडन्या पन्छी यै रुख उइ रुख, भुरभुर उड्याका हुन्ना चारो बोकी मुख। काग बोललो काका अरी कुइयाँ कुर्र कुर्र, सिन्टोला क्याउँ क्याउँ अरी गेडा चिर्र च्यार्र। तितरा तित्रिक्क बासा भोक्को चडी भोक्कै, जन्म्या थली खाइ खेल्याको याद आउँछे झिक्कै। कानैनी सुणिन्छ डाको खोला सुसायाका, सम्झना छन् मनभरि आँखा रसायाका। धिपधिप बालली बत्ती साँझकी जुनकिडी, त्यो तस्बिर सम्झिरहन्छ यै मेरा मनभरि। कुला पानी छल छल खेती चला टम्म, हृदयमा सम्झिरहन्छ पहाडकी रमझम। डाङ्गा डोइला हावा चल्लो साल्लीकी सुसाट, खोला नाला पानीसँगरी गाडकी गुगाट। हरिया वन पाखा हुन्ना गाईगोरुकी चर, अगाइबर गोलमटोल बसा आउना घर। ओराला घोडाका खाँकर छनछन छन्कना, भैँसीका ठुल्ठुला घाँडा पातला रन्कना। बर्खाकी हरियाली जस्या सबै पलुइ रया, साँच राखुलो सदाइँभरि मुटुभरि माया। म्वालैनी धिन्यौ भैँसा छाँच होली बाकली, दुध घटाई मिठी खिर घर घर पाकली। कोइ पकाउना खिर मात्रै, कोइ पकाउना लाउन, हरियाली बरिखा मास शुभ भए साउन। देवस्थान धामकामबर गै हुन् अनार रात, डर भर केइ नमाणी छडी समाया हात। समय फेरियो आब साउन 15 बटी, रात जाली बड्डी बड्डी दिन आउना घटी। पहाड अरन्त्या काम कम्मर कसी कसी, बिमारको पोको भयो माल बसी बसी। सम्झना पहाडकी आउँछे भुल्लैन कभै, सम्झनाले दुई आँखर लेख्या आज तबै। एकै ठाउँ मुस्किल हुन्छे घरधन्दा टाल्लाकी, अलग अलग ठाउँमी जानु यै पेट पाल्लाकी। जैकुना गयालै भूमि म कसेरी भुल्लो, यो परानी रात दिन तेरी कोल डुल्लो। म्वाली गाउँ बैतडी मेरो माइत डडेलधुरा, सम्झना यो मुटुभित्र घुम्या ठाउँकी पुरा। जिल्ला पड्यो डडेलधुरा कर्मभूमि पाली, मुटुभित्र सजाइराख्यौँ बुढी माया जाली। रक्षा अरे जगन्नाथ समय जिद्यौ कुल्या, हात जोडी बिन्ती छ माटी मलाई जन भुल्या। सम्झना छ इष्टमित्रौ सम्झना गाउँभरि, इष्ट कुल्या दाइन होइरौन् भया अजम्बरी। भगवानकी दृष्टि पड्जाउ संसारका सब कुना, खाइखेली बसेकी भूमि सम्झना दुई गुना। पैल्ली ढोग इजा बालाई, दोस्री मान्यजनलाई, प्यार बोकी चिलिम चढी गए तन मनलाई। पहाड घुमेर आयै 8-5 की रात, पहाड है प्रसाद ल्यायै आउन्या बेला हात। तै हो लाक्या तै रै बारो जुगौँ जुग जिरै, माल पहाडकी खबर हुक्कामै दिरयै। दिमागमै घुमिरन्छे सम्झनाकी घडी, रैबार दिए रैबार ल्यायै ओ चिलिम चढी। 6 महिना पछाकी भेट ओ चिलिम चढी, बिमारले सतायो मैलाई भौतै आपत पडी। हौस्यानका लेखेका आखर चिलिममै सुड्डी थ्यौँ, मैले लेख्द सकिन भणी मनैमा गुड्डी थ्यौँ। कभै लेखी पठाइदेऊलो चिट्ठीका आखर, दबाईका भरको जीवन आएले जाँगर। दिनोइ रौलो चिट्ठी लेखी सक्या तार तार, ऐललाई छुट्टी जानौ सबलाई नमस्कार, ऐललाई छुट्टी जानौ सबलाई नमस्कार। दैजी 3 कञ्चनपुर बठे डम्बरी भट्टजीको रचना थ्यो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई। मलागी पहाडकी सोराई रैबार ल्यायै चढी शीर्षकको खुबै रुबस रचनाकीलाई। खुबै निका शब्द आखर थ्या रे आखिरीमी बिमार होइबर 6 महिना हुक्का चिलिममी उपस्थित नभएको कुरा लगै लेखिराइथ्यो। भगवानसँग प्रार्थना बिन्ती छ, तमरा समयजी देवतासँग लगै बिन्ती छ कि तमलाई कभै लगै बिमार जन सताउ, तमरा हडमी सदान सन्चो रैरौ, सदान सुख मिलौ तमलाई। हमरो भगवानसँग बिन्ती छ। यसरी है तमरा साहित्यिक रचना कोसेली लगै हम सुन्न पाऊँ, पढ्न पाऊँ, आशा लगै छ, बिन्ती लगै छ। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ।
सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब हुक्का चिलिमकिलाइ भणी छुट्याएको जम्मा जम्मी 6 मिनट मात्रै बाँकी छ। 6 मिनट भितरी एक रचना सुणाउनाउ, छन्दको रचना छ। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको, भागेश्वर गाउँपालिका 5, रूप्स्या चुल्ल सिराल डडेलधुराको जरमथलो, बागबजार डडेलधुरा अच्याल बस्साहन् रे ओल्क्या संक्रान्ति भणबर लेखिराइछ। आइगयो ओल्के देउखला टल्के गाइहाल धुमारी, सुदूरका साइबहु डोट्याल पाइकहु बलाइ छ तमरी। परभातै उठी नाउन धुनी जुटी घाँट बजाई साँक बजाई, गोराका खला लाइहाल चैत खेलुँ सजाई सजाई। खुलिग्या भायौ देउताका पर्व धुप बाल दीप बाल, अगौत्या जस्या लपक हाल्ला पाइला उसाइ चाल। समुद्र ओल्को गंगाको छल्को महतारी यै धरती, जन गर भायौ मुल्यौ लपन सुणिहाल अर्ती। लौ गाबा काट भादली माझ गदगद उमाल, पातले ढाकी नुन हल्दो हाली सेक्वाले भुट्याल। लौ बुढी बाड्ड निजानाउ हिट पुराना चालाको, यो बुढी बाड्या चलन चल्या श्रीकृष्ण पालाको। गाई बाच्छी पाल बुढी लै पाड ग्वाहार ग्वाहार, एक महिना पछा तै बुढी पोल्लाई आइजाली बाहार। फाग गाउनिन इजु खेल बैना दिजु बचाउनिन संस्कृति, धन्य हो मेरो डोटेली चाला हाँस्याकी प्रकृति। बजिग्या दाइन रुबसी साइन रुडीतुडी रुइसिंह, लौ पूजा पाठ होइजानो आब हमरा शिवलिङ्ग। सयानासित भयाकी अर्ती हाम्ले लै साँचो छ, आफ्नो डाको आफ्नी भाका पछ्याणी बाँचो छ। आइगयो भदौ छाइ गदौँ गदौँ भैँसोली चोखिग्या, जोतेका मुणा पोलिखाना घोगा काम भौतै सकिग्या। ल्या बुढी काँ छ थैलाकी छाँच धैबेल्या खण्याइ त, चालै त धुलो बालै त चुलो दुई रोटा भड्याइ त। टामिहाल मन भोटो रे चोलो देउडा खेल खेलुला, पैताला चाली अङाल्ची हाली तिर्सना रेलुला। हबेली बाला कण्ठ श्रीमाला पैरी लौ टल्काउला, लाइहाल बौज्यू गामन आजै पछ्याण झल्काउला। भरड्या बज्या लिपनी अद्दा दार खोली भराड, देउताकी शक्ति पवित्र भक्ति यै डोटी सोराड। लौ आस भायौ बाडुली लाया लाहुरे देशका, झल्कना सुइना रहडी मैना पुतली भेषका। नक्ताड कामी लौ साउली थामी रित होइजाउ भात होइजाउ, ओ गोरा इजा बिरुडा भिजाउ शिवकी जाँत होइजाउ। दुबाकी जनी चौडी हौ मेरी डोटेली संस्कृति, सुनकी चडी रिटन्या छडी जिरैजाउ प्रकृति। सुनकी चडी रिटान्या छाडी जिरै जाऊ प्रकृति। ओल्क्या संक्रान्ति शीर्षकको झ्याउरे छन्दको रचना थ्यो देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको। भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ला सिराल डडेलधुराको जरमथलो, बागबजार डडेलधुरा अच्यालको बसाइ। खुबै रुबस रचना थ्यो। खुलिग्या भायौ देउताका पर्व धुप बाल दीप बाल, अगौत्या जस्या लप्पक हाल्ला पाइला उसाइ चाल। बुढी बाड्डाइकीलाई उनले आग्रह गरिराइथ्यो। तसरी है लौ गाबा काट भादली माझ गदगद उमाल, पातले ढाकी नुन हल्दो हाली सेक्वाले भुट्याल। गाब्या तयार हो त गाबा पकाउने एक विधि लगै सुनाइरहेथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव पाण्डे आँसुजीलाई। हुक्का चिलिमलाई तमले लगै सुणबर साथ दिया, तमलाई चिउणाइकी बलाइ छ। आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। भोल 8:05 मी भेटला, बाँकी देउडा साहित्यकार मित्रका रचना सुणाउला। ऐल छुट्टिनै पड्डे भयो, लौ पै नमस्कार।